खालि रवि लामिछाने भनेको छ, रवि लामिछाने भनेको छ। रवि लामिछाने जेमा फटायो भने त्यसमा कारवाही गर न, दोहोरो नागरिकतामा कारवाही गर, दोहोरो पासपोर्टमा कारवाही गर, बहुविवाहमा कारवाही गर, त्यस्तोमा कारवाही गर न। हुँदै नभएकोमा कारवाही गरेर के हुन्छ र
मखुन्डो पो लाएर आएका रहेछन् रवि लामिछाने।
भनेपछि बोलेर साध्य हुन्छ त? रवि लामिछाने जे जे भन्छन् धुप पालेर बसिरहनुपर्छ भन्ने उनीहरूको कुरा। भिसी चाहिँ हुनुपर्ने क्रान्तिकारी लाइन फेरि, अनि संस्कृत शिक्षामा चाहिँ आगो लगाउनु पर्ने फेरि। अब उन कहाँ गयो भेटै नदिने, अनि विद्या कहाँ नगएर कहाँ म ठाउँमा आउँछन् त उनीहरू।
रविको विषय थप क्रोनिक बन्दै जाने हो।
अहिलेको अहिले गिरफ्तार गरेर जहाँ रवि छन् त्यहाँ पुर्याउने हो भने टट फटा हो, यस्तो पनि गर्ने। यस्ता भागेका भगौडाहरू प्रधानमन्त्री निवासमा गएर बसेका हुन्छन्। यस्तो पनि हुन्छ केही कुरा। 87 अरब चाहिँ विषय नै नहुने, देश त त्यसै पनि भड्कालोमा पर्ने नै वाला छ। यस्तो के गरेको भनेको नि यिनीहरूले। अब अहिले केपी ओली भन्छन् व्यवस्था पनि ठिक छ, अवस्था पनि ठिक छ, त्यो सत्य कुरा हो त। भीम रावलमाथि के भयो त? त्यस्तो लागेको कुरा नै भन्न नपाइने कसरी बहुदलीय जनवाद हुन्छ? प्रचण्ड राष्ट्रको अभिभावक भन्छन्, प्रचण्ड राष्ट्रको अभिभावक हुन् त, पार्टीको त अभिभावक हुन सकेनन्। बोलेर नसके पनि मनले त भन्यो नि त। त्योभन्दा ठुलो पाखण्ड के हुनसक्छ? सुन्दा त मजा त आयो। यस्तो भ्रान्ति खडा गरेर जस्तो रवि लामिछानेलाई पनि हामीले चाहिँ कोरीबाटी गर्न खोज्यौँ, भाइ तिमी यो बाटो नजाऊ न, यो बाटो त गलत ठाउँमा पुग्छ, पटक्कै मानेन।
अब कोरीबाटी गर्न खोज्दा पनि उनले असली अनुहार चाहिँ लुकाएर आएका रहेछन् भन्ने स्थिति देखा पर्यो अहिले। मखुन्डो पो लाएर आएका रहेछन् रवि लामिछाने भन्ने खालको स्थिति देखा पर्यो अहिले उनको अभिगत हेर्दा।
होइन, त्यो त मैले त गौण कुरा हो। मुख्य कुरा चाहिँ रवि लामिछाने के हुन् भनेर चिन्न नसक्नु मूलभूत कुरा हो नि त। जसले
वर्क पर्मिट लिएर आफ्ना देशमा काम गरो, म अमेरिकी नागरिक हुँ काम गर्न पाऊँ भनेर वर्क पर्मिट गृह प्रशासनबाट लिएर काम गरेर जागिर खायो।
अनि त्यो थाहा नपाउनेले रवि लामिछानेमाथि प्रश्न उठाउनु
अब त्यही मान्छेलाई बोकेर हिँडे मान्छे कराइरहेछन् अहिले पनि मान्छे।
भनेपछि बोलेर साध्य हुन्छ त? त्यसकारण मैले भने ठिकै छ, नेपाली छोरो हो, फर्केर आयो, तिमी चाहिँ आफ्नो प्रतिबद्धतालाई बलियो बनाउँदै लैजाऊ। त्यसको लागि जुन ठाउँमा जुन बाटोमा उनी भए त्योभन्दा अलिकति स्याडोमा बसेर काम गर्दा राम्रो हुन्छ भन्ने हाम्रो तर्क थियो। किनभने परिवर्तन चाहेका थिए, भ्रष्ट नेतृत्वलाई विस्थापन गर्ने नेपाली जनताको चाहना थियो र त्यो पछिल्लो उसको आकाङ्क्षा हो मैले भन्थेँ। अब आज यस्तो स्थितिमा यो हुन्छ त क्लियरै थियो नि त। त्यस कारणले दूरद्रष्टा हुन सक्नु र त्यो हिसाबबाट विचार दिनु एउटा कुरा हुन्छ। अब आफूमा भएका कुण्ठाहरू, आफूमा भएका आक्रोशहरू, आफ्ना भिन्न मतलाई दुत्कार्ने जुन त्यो त यहीँ छँदैछ त, त्यस्ता त केपी ओली नै छन्। त्यसको लागि त एउटै केपी ओली काफी छ, त्यसमा प्रचण्ड पनि लागिरहनु पर्दैन, शेरबहादुर त मौ नै छन्। त यो प्रवृत्ति त हामीले चाहेको होइन कि, हामीले त सोचान्तरण सहितको रूपान्तरण चाहेको। हामीले पहिला सोचमा नै अन्तर आउनु पर्यो। तर सोच जस्तो काठमाडौँ उपत्यका भनौँ न, एउटा फिट्टो केटाले चाहिँ व्यक्तिगत प्रयासबाट एउटा काठमाडौँ उपत्यकाको मुहार बदल्यो कि बदलेन? त्यहाँ समूह नै लाग्ने हो भने यो तात्विक रूपमा नै बदलिन्छ। किनभने कदम कदममा चाहिँ काठमाडौँ उपत्यकामाथि बेविचार भएको छ र त्यसको अगुवा भनेको यही नगरपालिका हो। हिजोदेखि सबै बिगारेको नगरपालिकाले नै हो, तर नगरपालिका निमित्त मात्रै हो। बिगार्न प्रेरित गर्ने भने त दलहरू हुन् नि त। यो घर, यो घर, यो घर, यसलाई ठग्गा दे, यसलाई पट्टा दे, यहाँ बाटो यस्तो गर, यसको घर यस्तो बनाउन दे भन्दै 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 आज काठमाडौँ कुरूप भयो। अब यही कुरूप भएको काठमाडौँलाई कमसेकम अहिलेको मेयरले चाहिँ सफा एउटासम्म गरिदियो। यिनीहरूलाई सबैभन्दा ठुलो आँखो दुखाइ त्यो भएको छ अहिले। भनेपछि हामी त सफाइ पनि चाहँदा रहेनछौँ। के चाहँदा रहेछौँ हामी भने म हुनुपर्छ, मेरो वरिपरि चिज चाहिँ घुम्नुपर्छ भने यो मपाईवादले त चिजलाई पनि बिगार्छ, लोकतन्त्रलाई पनि बदनाम गर्छ, जनताहरूले पनि खुसहाली चाहिँ भोग गर्न पाउँदैनन्। आजका मूलभूत प्रश्न त यिनीहरू हुन् नि त। त यी कुराहरू आए त दस्तावेजमा मैले भनेको अघि हामी दस्तावेजहरू जहाँ थालेका थियौँ त्यहाँ पनि जस्तो बालेनै शाहलाई उनीहरू जस्तो बालेन शाहले चाहिँ नगर विस्तार गरे। यो नगर विस्तार भनेको गलत हो। सडक पेटी विस्तार, सडक पेटी जस्तो अहिले स्कुल ठाउँ ठाउँमा सटर लगाएर यिनीहरूले खाइरहेको छन् नि, ती सटर भत्काइसकेपछि तिनीहरू त तिनीहरूको मुहार कति उज्यालो देखियो। हेर्नु त पद्मोदय, हेर्नु त कन्या स्कुल, अब विजय मेमोरियल पनि त्यही होला। मैले सुनेको त यो जेपी स्कुल त भित्रै होटल खोलेर खाइरहेको थियो अरे, गणेशै मानवहरूले खाइराखेको थियो। त्यसका लागि लोकतन्त्र ल्याएको हो त। अब यही अन्तर्गत उनीहरूले बालुवाटार मासे, बाल मन्दिर मासे, सर्दु खोला मासे, खर्दु खोला मासे, खरे खोला मागे, यही हो त लोकतन्त्र भने, यही हो त। त्यसकारण निर्मम भएर उनीहरूले भन्नु पर्यो कि हामीबाट पनि गल्ती भयो, हामी यो कुकर्म अब दोहोऱ्याउँदैनौँ, हामी सुध्रेर आउँछौँ, मौका दिनुहोस्। यिनीहरूले भन्यो भने सो मच the better, यही नै ठिक छ, हामीलाई केही पनि भन्नु छैन। होइन भने यो प्रवृत्ति कायम रहने हो भनेदेखि हामी लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ। यिनीहरू छुट्टै यहाँसम्म जे गर्यो धन्यवाद छ, अब तिमीहरूबाट हुँदैन। अब यो रवि लामिछानेहरूले गर्दै गयो भने हामी अलिकति बिचमा ए के के भन्थे नि हामी, तर हाम्रो अभिप्राय त्यो थियो, परिवर्तन अहिलेको आकाङ्क्षा हो र तिमीहरूले त्यो आकाङ्क्षालाई परिपूर्ति गर्छौ भनेदेखि गो हेड, हाम्रो कुरा यो थियो। तर उनीहरूले अरू जस्तै मोलतोल गरेर मन्त्री हुने, त्यसमा पनि गृही हुने र आफै हुने। अहिले त्यो सुनिरहेको छु म, त्यो मुकुल ढकाल कि के भन्ने राजसभाबाट भड्केको भड्काउ आत्माको कुरा सुनिरहेको छु म। सुरुदेखि नै राप्रपा बिगार्ने गरी चाहिँ नेताहरूको चाहिँ पार्टीमा प्रवेश भयो भनेर उनको लक्ष्य चाहिँ स्वर्णिम। अब स्वर्णिम वाग्लेले त्यहाँ रवि लामिछानेले जे जे भन्छन् धुप पालेर बसिरहनुपर्छ भन्ने उनीहरूको कुरा। अब त्यो पनि एउटा दलीय अभ्यास हुन्छ त, त्यस्तो पनि दलको आचरण हुन्छ, लागेको कुरा त भन्न पाइने भयो। तर त्यस्तो त्यो त छँदै थियो त बाबा हामीसँग, आफू बाँचुन्जेल आफू भइरहने प्रक्रियाबाट आइयो भने पनि रिसाउने कमल थापा जस्तो क्या, प्रक्रियाबाट प्रतिस्पर्धा भयो, हारे त हारे, हार स्वीकार गर्नु पर्दैन। अब भीम रावल हारे, बैठकमै नजाने, अरू कुनै जिम्मेवारी नलिने, त्यसो भने प्रक्रियामा किन सामेल भएको त? प्रक्रियामै सामेल हुन भन्नु पर्दैन। प्रक्रियामा सामेल भएपछि म पराजित भएँ, अर्को वर्ष प्रयास गर्छु। देउपाले यही गरेको थियो, पहिलोचोटि गिरिजासँग हारे, गिरिजासँग हारेपछि त यत्रो माला लगाएर अन्तर्वार्ता पो दिइरहेछन् शेरबहादुर, हारेकोमा माला लगाइरहेछन्। लोकतन्त्र भनेको त्यही हो, लोकतन्त्र भनेको खेलको नियम हो, खेलको नियम भनेको हार पनि हुन्छ जित पनि हुन्छ, त्यो हो खेलको नियम भनेको चाहिँ। राजनीति पनि त्यही हो, खेलको नियम हुन्छ यहाँ पनि। यिनीहरूले चाहिँ जीवन मरण भन्छन् क्या, कि बाँचिन्छ कि मरिन्छ। यिनीहरू चाहिँ, उनीहरू चाहिँ के भन्छन् भने होइन, हार जित भनेको खेलको नियम हो, हारियो भनेदेखि वेट गर्ने, जित्यो भनेदेखि 5 वर्षलाई नेतृत्व गर्ने। अब हामीले राम्रो काम गऱ्यौँ, जनताले अथवा पार्टी कार्यकर्ताले पुनर्नियुक्ति गर्ने, होइन भनेदेखि छुट्टी दिने। यसका लागि नै हामीले लोकतन्त्रलाई उही टिको लाएर उही छोरीलाई बुहारीलाई स्वास्नीलाई गर्ने भने किन चाहियो भने लोकतन्त्र? बरु राजतन्त्रले कमसेकम ल एन्ड अर्डर त दिन्थ्यो, कल कारखाना त खुलेका थिए, ट्रली बस त चलेको थियो, भ्रिकुटी कागज कारखाना त हुन्थ्यो, रोयल ड्रग्स त थियो, रोजगारी पाएका थिए त्यहाँको मान्छेले। पद्मकन्याको चाहिँ ड्रेस कोड थियो, आरआर क्याम्पसमा ड्रेस कोड थियो, के बिग्रिएको थियो र? हाम्रो टिभीमा समेत ड्रेस कोड थियो, घरेलु को दौरा सुरुवाल लाउने भनेको थियो, त्यहाँ के बिग्रिन्थ्यो त्यसबाट? फुक्का गरिदियो, लाउनु पर्छ, साडी पनि लाउनु पर्दैन, दौरा सुरुवाल लाउनु पर्दैन। यो दौरा सुरुवाल भनेको दरबारिया हो, साडी चोलो भनेको यो परम्परावादी हो, हुँदैन क्रान्तिकारी। हामी अब मुखले क्रान्तिकारी भनेर आचरण
साडी चलो भनेको महिलालाई दास बनाउने कुरा हो भन्नेतिर व्याख्या गरिदिए।
अनि त्यसरी हुन्छ दास। त्यो त योजनाबद्ध थियो उद्योगको लागि, कुटीर उद्योगको लागि, किर्तिपुरका महिलाहरूलाई रोजगारी दिनको लागि, राजस्व बढाउनको लागि। बिचरा एउटा राजाको कति हुन्छ र सोचाइ, तैपनि हामीभन्दा त ब्रिलियन्ट रहेछ भन्ने देखियो अहिले आएर।
तर अब संस्कृत भनेको बाहुनको हो भनेर भाषा आगो लगाए यहाँ माओवादीहरूले।
अनि भिसी चाहिँ हुनुपर्ने क्रान्तिकारी लाइन फेरि, अनि संस्कृत शिक्षामा चाहिँ आगो लगाउनु पर्ने फेरि, अनि मिल्यो। बाहुनको संस्कृत युनिभर्सिटीको भिसी चाहिँ अनिवार्य हुनुपर्ने फेरि, क्रान्तिकारीलाई नै हुनुपर्ने फेरि त्यो। अनि संस्कृत ग्रन्थ चाहिँ आगो लगाउने भनेपछि अब एउटा विश्वविद्यालय अहिले संस्कृतको कुरा गर्दा महेन्द्र नेपाल संस्कृत कुरा गर्दाखेरि किर्तिपुरको जस्तै 1000 बिघा जग्गा विचलन भएको छ अरे बेलझुन्डी दाङको संस्कृत विश्वविद्यालय अन्तर्गतको। अब एउटा योगी नरहरिनाथ चाहिँ संस्कृत विश्वविद्यालय चन्दा सङ्कलन गरेर खोलेर जाने, अनि क्रान्तिकारीलाई चाहिँ क्रान्तिकारी चाहिँ त्यसैलाई विचलन गर्ने भनेपछि अनि यो कुरा नआएको दस्तावेज कर्मकाण्ड हुँदैन। त्यसकारण मैले भने मलाई त यस्तो चाहिँ कर्मकाण्डीय कुरामा त्यत्रो विश्वास पनि छैन, त्यत्रो आस्था पनि छैन, यसबाट केही हुँदा पनि हुँदैन। फेरि बैठक हुन्छ, अझ फेरि हुन्छ, तर परिणाम आउँदैन। कत्रा कत्रा महाधिवेशन त निष्प्रयोग, भनौँ न एमालेको त्यत्रो डङ्का पिटेर चाहिँ 7 कि 8 करोड खर्च भएको भन्ने छ दुर्गा प्रसाईको भनाइअनुसार। त्यति गरी गरिकन चाहिँ महाधिवेशन भयो, के भयो त त्यहाँबाट? उही भीमरावलाई निकाल्नु पऱ्यो, अरू गर्दा कच्याकुचुक रहिगयो। त्यस कारण जिम्मेवार हुनु पऱ्यो, संवेदनशील हुनु पऱ्यो, जवाबदेही हुनु पऱ्यो, वैचारिक लडाइँ गर्नु पऱ्यो क्या।
भिन्न मतलाई पनि अलिकति स्थान दिनु पर्यो। भिन्न मतवालाले पनि उपयुक्त प्रक्रियाबाट ती असन्तुष्टिहरू व्यक्त गर्ने कायदा कानुन जो हाम्रो पालामा थियो त्यो कायदा कानुन अपनाउनु पर्यो। कसैले केही कायदै कानुन अपनाएन के मलाई यो चाहिएको छ, मलाई यो मनपर्छ, यही हुनुपर्छ, होइन भने हुँदैन। अब त्यसै त कहाँ हुन्छ? त्यसो भने त प्रतिस्पर्धामै जानु भएन, लोकतन्त्रै भन्नु भएन, कम्युनिस्ट पार्टी नै भन्नु भएन। कम्युनिस्ट पार्टी भनेपछि त पद्धतिबाट जानु पर्यो। डेमोक्रेटिक पार्टी भनेपछि त योग्यता क्रम हुनु पर्यो त्यहाँ। डेमोक्रेटिक भनेको के हो त? फर्स्ट कम फर्स्ट सर्भ, उपयुक्त व्यक्तिलाई उपयुक्त स्थानमा राख्ने, अनि राख्दा पनि परिणाम दिएन भनेदेखि पुरस्कार दण्डको व्यवस्था गर्ने, पार लागेन तिमी छुट्टी, जो सक्छ त्यो अगाडि आउँछ। किनभने त्यो जनताको भाग्य र भविष्य हुन्छ। यहाँ त मेरो भाग्य र भविष्यसँग जोडियो क्या। जीवन भ्रमणालमा पुग्दा पनि हप्याएको हुँदा कृष्णप्रसाद भट्टराईले भनिरहेको थियो, एकचोटि म अझै 97 वर्षमा प्रधानमन्त्री हुन्छु भनिदिनु गिरिजाबाबुलाई भनेर व्यङ्ग्य गर्थे कि कृष्णप्रसाद भट्टराई। किनभने जीवन उनीहरूले न्यौछावर गरे प्रजातन्त्रको लागि, लास्टमा उनीहरूले नै काङ्ग्रेस पार्टी छोडेर चाहिँ बहिर्गमन गर्नु पर्यो। यही कुरा मोहन चन्द्रको भयो। अब उनीहरूले भीमरावलाई पनि त्यही बाटो देखाइदिए। बहादुरी हो त, कत्रो बहादुरी हुन्छ एउटा केटालाई लजा त बाहिर भन्दा के जित्छन् त खड्गोलीले? कुनै अर्थको कुरा हो त यो। अब आउन लाग्यो भने पनि किन आएका, विद्या भण्डारी किन आए कि अर्को नन्दकिशोर किन आएको, यहाँ के हुन आँट्यो भन्छन्।
विद्या भण्डारीलाई भेट्न कोही गयो भने त ओलीले यसलाई बोसो लागेछ भन्न थालिहाल्छन् अरे। अहिले त्यस्तो छ,
उनलाई भेट्न गयो भने भेटिदिँदैन त के गर्ने त? उनीहरू त बिचरा नेपालीहरू चाहिँ एउटा दास मानसिकताको हुन्, काहीँ न काहीँ गएर माथा नटेकिकन कल्याण हुँदैन भन्ने अन्धविश्वासबाट अभिप्रेरित छन्, थाप्नै पर्छ।
एउटालाई मुखिया थाप्नै पर्छ भन्ने कल्चर छ,
अब उन कहाँ गयो भेटै नदिने, अनि विद्या कहाँ नगएर कहाँ म भेटामा आउँछन् त उनीहरू। सबैलाई भेट्ने प्रक्रियालाई हप्तामा एक दिन को को स्वतन्त्र व्यक्तिहरू, बौद्धिकहरू काहीँ केही छ कि खोजी नीति गरी गरिकन गर्नु पर्दैन, केही गर्दैनन्। अनि उनी त राजमाता हुन्, राजमाता ढोक्न त्यहाँ गयो भने केही हुन्छ कि भनेर कमैयाहरू जान्छन् होला बिचरा। अनि त्यसलाई चाहिँ डाहा गरेर हुन्छ। सबैलाई योग्यता क्रम, योग्यता अनुसार सबैले आलो पालो, जोसँग जे स्किल छ, खुबी छ, जसको के त्याग छ, बलिदान छ, त्यो आधारमा मलाई भेट्न पनि आउनु पर्दैन, घरै बसे पनि घरैमा नियुक्ति पत्र आउँछ भनेपछि कसलाई त्यत्रो फुर्सद छ भनेको त्यहाँ गएर रुन कराउन। तर बिचरा त्यो नभए, पद्धति नभएपछि बिहानै जान्छ ढोक्छ, बेलुकै जान्छ ढोक्छ। फेरि त्यस्ता किसिमका भक्तहरूले स्वार्थ हत्याको पनि देखियो भनेपछि अरूलाई के लाग्यो भने यही पो रहेछ कायदा भन्ने लाग्यो। फलस्वरूप धाएको धाइ छ, धाएको धाइ छ, उसलाई भयो न पार्टीलाई, तर न पार्टीलाई भयो न देशलाई भयो न जनतालाई भयो, उसलाई मात्रै भयो नि त। उही जनवादी शिक्षा चाहिँ बहिष्कार गर्नु भनेर दुनियाँका छोराछोरीलाई रोल्पा रुकुममा लड्न पठाए, आफ्ना छोराछोरी अमेरिका राखेर पढाए। अब मन्त्री हुने बेला को हुन्छ त? परराष्ट्र मन्त्री को हुन्छ त? जसले अङ्ग्रेजी जानेको हुन्छ। अब अहिले यिनै शेरबहादुर श्रेष्ठ नाम के अरे आर्जु, अब हेर त ल उसार कहिले न कहिले काङ्ग्रेस भइन्, न कहिले यहाँका चाहिँ दुई पैसे स्कुलमा पढिन्।
तर काकताली उनीलाई पर्यो।
अब यस्तो भएपछि कुन चाहिँ कुरा दृष्टान्त हुन्छ त भोलि? समस्या चाहिँ त्यहाँ हो।
तर अब सुधारको प्रयत्न अलिकति पनि छैन। सामान्य सुधारका प्रयत्नहरू कहीँ भयो भने त्यहाँमाथि प्रहार गर्नुलाई राजनीति र मुख्य काम ठानिएको स्थिति छ। अब अहिले कुलमानको व्यथा फेरि बल्झाएको स्थिति छ सरकारले। यसलाई के भन्नुहुन्छ डाक्टर साहब, किन कुलमानसँग यति निरीह बन्दैछ यो सरकार? कुलमान किन यति साह्रो जेद्दोजेहाद गर्दैछन् त्यहाँ सरकारसँग लडाइँ खेलेर? यो कुलमान र ओलीको टकराव के हो, यसलाई कसरी लिनुहुन्छ?
अब त्यो त के कमिसन हो, त्यो त प्रष्टै छ। त्यसपछि ओली चाहिँ प्रतिशोधी मान्छे, उनले निकालेको एमडी, उनले नियुक्त गरेको एमडी निकालेको कुरालाई उनले व्यक्तिगत रूपमा लिए। त्यसपछि कुलमान चाहिँ एउटा पार्टीसँग आबद्ध भए। यी तिन चारवटा कारणले गर्दाखेरि कुलमानमाथि प्रहार केन्द्रित छ। त्यस कारण मैले हिजै जुन उनको पुनर्नियुक्ति भयो त्यो बेलादेखि नै मेरो पृथक राय हो, तिमी त्यहाँ आउनुको केही अर्थै छैन। तिम्रो त्यो क्षमता छ भने बरु नेवानीमा जाऊ, एउटा संस्था बन्यो भने देशलाई राम्रै भयो, बनेन भने तिमीले यो नियति बेहोर्नु पर्दैन भन्ने हिसाबले मैले भनेको थिएँ। मलाई नै लगेर त्यति बेला कुलमानको विरोधी रहेछ यो त भन्दै कमैयाहरूले। अब अहिले पनि जुन दिन ओली आए भोलिपल्ट तिमीले राजीनामा दिए हुन्छ भन्दै थिएँ मैले, पटक्कै मानेनन्। कतिपय कुराहरू लिएर आए बाहिर यो महसुल सम्बन्धी। अब त्यसबाट झन् उनीहरू उत्तेजित भए, किनभने अब त्यसको हिस्सा उनीहरूले भोगिसकेका थिए। जीवन मरणको प्रश्न बन्यो त्यहाँ, कि पैसा फिर्ता गर्नु पर्यो होइन भने कुलमानलाई त्यहाँबाट हटाएर जो 22 अरब चाहिँ महसुल छ त्यो चाहिँ फुक्का गरिदिनु पर्यो। अब यो काम त कुलमान त्यहाँ हुँदासम्म त हुँदैन, झगडा त्यति हो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै सहकारीको विषय अझै पनि चर्चामा छ, यो टुङ्गिएको छैन, यसले उचित निकास पनि पाउन सकिराखेको छैन। र अहिले नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङलाई सिआइबीले 4 घन्टा लामो बयान लिएको छ र उनले सहकारीमा गरेको अपचलनको विषयदेखि भाटभटेनीका साहु मिनबहादुर गुरुङसँगको आर्थिक कारोबारको स्रोतबारे पनि शङ्कास्पद रूपमा हेरिएको, मिनबहादुरसँगको लेनादेना पनि शङ्कास्पद रहेको भन्ने कोणबाट सिआइबीले 4 घन्टा बयान लियो, अनुसन्धान गरिराखेको छ भन्ने कुरा आइराखेको छ। एमालेका ऋषिकेश पोखरेलका स्वकीय सचिवलाई पक्राउ पर्ची जारी भयो, उनकी श्रीमती फरार अवस्थामा छिन्। सहकारीकै प्रसङ्ग त्यहाँ पनि जोडिएको छ। राप्रपाका के जाति पुरुष भन्ने धर्मगुरु पनि अहिले फरारको सूचीमा छन्। समग्रमा यो यी अहिले भइराखेका पछिल्ला बयानहरू धनराज, ऋषिकेश पोखरेल लगायत माथि भइराखेका अध्ययन अनुसन्धानका पाटामा जे समाचारहरू आइरहेछन्, यसलाई तपाईँले कसरी लिनुभएको छ? रविको विषय थप क्रोनिक बन्दै जाने हो कि भन्ने खालको कुरा पनि मानिसहरूको छ, यसलाई तपाईँ के भन्नुहुन्छ, कसरी लिनुभएको छ डाक्टर साहब?
अब यो प्रोपेगेन्डा हो। भाइले भनेका जम्मैलाई अहिलेको अहिले गिरफ्तार गरेर जहाँ रवि छन् त्यहाँ पुर्याउने हो भने अर्थ हुन्छ, बाँकी कुरा प्रोपेगेन्डा मात्रै हुन्छ। हामी प्रोपेगेन्डा पछाडि लाग्न सक्दैनौँ। त्यसै कारण मैले रवि लामिछानेमाथि जे भइरहेछ त्यो प्रतिशोध हो भन्ने हो। अब उनीहरूले हिजोदेखि बालुवाटार काण्डमा लीलामणिलाई पनि नलाग्ने, माकुनेलाई पनि नलाग्ने, बाबुराम पनि नलाग्ने, कसलाई लाग्ने त भन्दा त्यति बेला टिप्पणी उठाउने चाहिँ शाखा अधिकृत अनि सानो एउटा टुक्रामा पैसा हाल्ने मिनबहादुर त मुख्य व्यवस्थापकै अरे। मिनबहादुर मुख्य व्यवस्थापक हो र कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगाइदिएको छ, त्यसलाई चाहिँ कार्यान्वयनमा कर्मचारी संयन्त्रले लगेको छ। मिनबहादुरले एक टुक्राको लागि पैसा हालेका छन्, यति त कुरा हो। अब यता विष्णु पौडेललाई पनि नलाग्ने जग्गा फिर्ता गरेको हुनाले कारवाही गरिरहनु नपर्ने भने उनलाई पनि उन्मुक्ति दिए। जसले त्यो कागजपत्र लेखेको थियो एउटा वकिल रहेछ जो चाहिँ अहिले अदालतको न्यायाधीश भयो, उसले पनि जग्गा फिर्ता गरेको हुनाले कारवाही गरिरहनु नपर्ने, अन्त्यमा त मिनबहादुर मात्रै पर्ने, यस्तो पनि हुन्छ र केही कुरा। अनि त्यो केटालाई त्यो सचिव भएर चाहिँ त्यो टिप्पणी उठाउने केटो त्यसलाई त थुनी नै दिए उनीहरूले, टट फटा हो यस्तो पनि गर्ने भनेपछि धन्न उनलेसम्म उन्मुक्तिसम्म पाए। बिचरा डिमोरलाइज भएर कहाँ आए कहाँ आए। अब यो त मैले बुझेको चाहिँ क्याबिनेटमा के हुन्छ अरे भनेदेखि सम्पूर्ण फाइल बनाउँदै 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 ल्याएपछि प्रधानमन्त्रीले मुख्य सचिवलाई सोध्छ अरे, यो नियमअनुसार हुन्छ, मुख्य सचिवज्यू भनेर सोध्छ अरे, हुन्छ हजुर भनेपछि बल्ल त्यो पास हुन्छ अरे। त्यसको जिम्मेवारी त मुख्य सचिवको हो नि त्यसो भने त। त्यो प्रधानमन्त्री आवास हो भन्ने कुरा थाहा थिएन उनलाई, त्यो त प्रधानमन्त्री आवास हो त्यो। अहिले परिणामले पनि त्यो कुरा देखायो त, योमा त उनी छँदै छैनन्। ए खरदार बैदार मिनबहादुर यस्तो भनेर हिँडेका छन्। अब यो धनराज सनराज भन्नेको कुरा पनि त्यही हो। त्यो भागेको सागेको भन्ने पनि त्यो जीवी राईको शैली, त्यो कुन चाहिँ कि स्वानी त्यो जीवी राईको कुरा हो यो। यस्ता भागेका भगौडाहरू प्रधानमन्त्री निवासमा गएर बसेका हुन्छन्। यो लौडा काण्डको त्यो चटौत भन्ने फटा थियो एउटा, प्रधानमन्त्री निवासमा बसेर चाहिँ बिचरा उसको पनि सुजाताले लाइफै ड्यामेज गरिदिए। यस्तो यस्तो पनि हुन्छ केही कुरा। त्यो गरी बिचरा यो टोपबहादुर रायमाझीको कुरा गर्छु नि म, बिचरा दलाल नहुन्थ्यो त बिचौलिया। त्यो गर्नेहरू त कि बादल हुन् कि खाँड हुन् कि अरू त्योभन्दा माथिका,
पुष्पकमलै हुन् नि, टेकनाथ रिजालले बयानै दिएका छन्, प्रचण्डले यो गर्नु भनेर गरेको भनिरहेछन् नि।
यस भनेकै छ नि त। अनि भने यस्तो त्यही अघिको कुरा पनि त्यही अन्तर्गत हो। यसबाट केही पनि खालि प्रोपेगेन्डा मात्रै हो, यसले अझ उनीहरू बदनाम हुन्छन्। त्यस कारण मैले भने कि जम्मैलाई एउटै डालोमा हालेर कारबाहीको दायरामा ल्याउनु पर्यो। किनभने मुख्य त 87 अरब हो नि त, त्यो त अङ्कै अङ्कित भइसकेको कुरा हो नि त। एमाले यति, माओवादीले यति, काङ्ग्रेसले यति, राप्रपाले यति, क्लियर कट आएकोमा चाहिँ उनीहरू केमा के आधारमा यस्तो बोल्छन् म केही पनि बुझ्दिनँ क्या। 87 अरब चाहिँ विषय नै नहुने, खालि रवि लामिछाने भनेको छ, रवि लामिछाने भनेको छ। रवि लामिछाने जेमा फटायो भने त्यसमा कारवाही गर न, दोहोरो नागरिकतामा कारवाही गर, दोहोरो पासपोर्टमा कारवाही गर, बहुविवाहमा कारवाही गर, त्यस्तोमा कारवाही गर न। हुँदै नभएकोमा कारवाही गरेर के हुन्छ र भने। त्यसै कारण मैले भने यो त ठाडै प्रतिशोध छ। अब उनीहरूले के विषयान्तर गरेर किन हिजो चाहिँ कारवाही गर्नु नपर्ने भनेर आफै प्रधानमन्त्रीले लेखिदिएको रहेछ, प्रहरी महानिरीक्षक संलग्नता देखिएन भने रहेछ आफैले। अब अहिले खोतलेको छ, खोतलेको छ।
के अर्थ हुन्छ? यस्तो अर्थहीन कुराको चाहिँ लागेर चाहिँ मैले त कहीँ पनि पुगिँदैन।
के भन्न चाहनुहुन्छ डाक्टर साहब, यो परिस्थितिमा दलका नेताहरूलाई, कार्यकर्ताहरूलाई के भन्न चाहनुहुन्छ, दर्शक श्रोतालाई थप के भन्न चाहनुहुन्छ?
कार्यकर्तालाई त यो कमैया मुक्ति अभियान चलाउनुपर्छ र उनीहरूलाई यो कमैया अवस्थाबाट मुक्त कमैयातिर लानुपर्छ। तिमीहरू उठ जाग भन्न चाहन्छु। तिमीहरूमाथि पनि गलत भइराखेको छ, देश त त्यसै पनि भड्कालोमा पर्ने नै वाला छ। तिमीहरू यसलाई समयमै चिन्ने कोसिस गर। कार्यकर्तालाई म यो भन्छु, नेतृत्वलाई तिमीहरू असफल भयो साथी हो, तिमीहरू गल्ती दोहोऱ्याउँदैछौ। एउटै कुलमानको पछाडि, एउटै रवि लामिछानेको पछाडि यति धेरै लाग्दा यो तिमीहरूको लागि नै प्रत्युत्पादक हुनेवाला छ। बेलैमा तिमीहरू आफूलाई सम्हाल, होइन भने भड्कालोमा जाउला, राम्रो लक्षण छैन है साथी हो। सबैलाई म यही भन्न चाहन्छु।
ओलीमाथि धेरै नै प्रश्न उठे पार्टीको केन्द्रीय कमिटी बैठकमा भन्ने खालको चर्चा पनि आयो। प्रचण्डलाई पनि रूपान्तरणका निम्ति दबाब दिने भनेर कार्यकर्ताहरू सोरिएका थिए, जनार्दनले त्यसको नेतृत्व गरेका थिए। नन्दकिशोर पुनको उपस्थितिले सबै ललाक लुलुक भए भन्ने अर्को खबर पनि आयो। अब मानिसहरू निराश छन्, राजनीति र नेताप्रति अविश्वास पनि छ। यस्तो अवस्थामा दुईटा ठुला पार्टीको केन्द्रीय कमिटी बैठक सम्पन्न भएको छ। उनीहरूले यी सवालहरूलाई, जनसवालहरूलाई कतिको सम्बोधन गर्न सके, उनीहरूको बैठक केमा लक्षित भएको पाउनुभयो? यो ओली अर्थात् एमाले र माओवादीको बैठकको समीक्षा कसरी गर्नुभएको छ डाक्टर साहब, कसरी गर्नुहुन्छ?
अब मलाई चाहिँ अब त्यो सभ्य भाषामा भन्दा अब नियमित प्रक्रिया हो पार्टीहरूको बैठक भनेको चाहिँ सभ्य भाषामा भन्दा। अब अहिले जुन भाइले भने जस्तो नेताप्रति अनास्था, दलप्रति अनास्था, व्यवस्थाप्रतिको जुन उदासीनता छ त्यो सबलाई एक ठाउँमा राखेर हेर्ने हो भने चाहिँ यो कर्मकाण्ड मात्रै हुन्छ। अब त्यो कर्मकाण्डीय कुरा त फलदायी कहिले पनि हुन सक्दैन। जस्तो हामीले बाबु बाजे श्राद्ध इत्यादि परम्परादेखि कर्मकाण्डको रूपमा त्यो गरिआएका छौँ। त्यसप्रति गहिरो आस्था हुनेले त आफ्ना पितृसँग एउटा सन्निकटताको अनुभूति गर्दा हुन्, त्यसमा मेरो केही पनि भन्नु छैन। तर वास्तवमा त्यसले जीवनमा त केही पनि परिणाम दिँदैन नि त। कर्मकाण्ड भनेको चाहिँ त्यो हो। परिणामदायी बनाउने हो भने बाबुबाजेको नाममा स्कुल कलेज हस्पिटल, गरिब दुखीलाई चन्दा सहयोग, वृद्ध वृद्धाहरूलाई यसो न्यानो तातो चिसो गरिदिए त्यो परिणामदायी भयो। श्राद्धै भए पनि त्यो परिणामदायी भयो नि त। त्यस कारण यो कर्मकाण्डमा चाहिँ म उति विश्वास गर्दिनँ। नेताहरूले जे गरे पनि त्यो उनीहरूको गोरखधन्दा हो भन्ने भन्दा प्रतिर जनताले चाहिँ बुझ्दैन। अब हाम्रा पालामा त दस्तावेजको पनि अर्थ हुन्थ्यो, विभिन्न शक्तिहरूको चाहिँ मूल्याङ्कन गरिन्थ्यो, अन्तर्राष्ट्रिय दृष्टिकोणहरू आउँथे, क्रान्तिका कुराहरू हुन्थे, रणनीति कार्यनीति भन्ने कुरा हुन्थ्यो, नारा मुद्दा भन्ने कुराहरू पनि आउँथे, समसामयिक विषयवस्तु, जनपक्षीय उम्मेदवार, जनपक्षीय राजनीति भन्ने कुराहरू हुन्थे। अनि त्यही चिज विद्यार्थी भेटामा आउँथ्यो, मजदुरका कुरा हुन्थे। अब अहिले त कम्युनिस्ट पार्टी भनेका छन्, कल कारखाना बन्द गरेका छन्, अब मजदुर पनि छैन। विद्यार्थी भनेका छन्, आवारा जस्तो भिसीलाई कालो मोसो लगाउँदै हिँड्छन्। अब वातावरण भनेको शिक्षण संस्थाहरूमा पनि प्राय जिरो छ। फलस्वरूप विद्यार्थीहरू पलायन हुने क्रम चाहिँ तीव्र भएर गएको छ। अब यी कुराहरूमा समीक्षा हुने गरी बैठक भइदिए त्यो एउटा कुरा हुन्थ्यो। जब ती कुरा हुँदैनन् भने त कर्मकाण्डमा सीमित रहन्छ यो। अब कर्मकाण्डले के परिणाम दिन्छ र? त्यो निष्प्रयोजनशील एउटा नियमित प्रक्रिया मात्रै हो। त्यसबाट चाहिँ दाहिने देब्रे अपेक्षा गर्नुकै मैले त केही पनि अर्थ हुँदैन। अब जनार्दन जनार्दन भन्छन् होइन। अब प्रचण्डको हिजोको कुरा सुन्दाखेरि जति पटक धेरै मन्त्री भयो, जति ठुलो पदमा गयो उति असन्तुष्ट हुने प्रवृत्ति हाबी भयो भनिरहेछ। अब त्यो जिउँदो सत्य हो। तर उनी चाहिँ कतिचोटि प्रधानमन्त्री र अध्यक्ष भएपछि चित्त बुझ्छ त, सिकाएको त उनीहरूलाई हो नि त, उनीहरूलाई अनुकरण गरेको त हो नि पछिका नेताहरूले। अब भनेपछि योभन्दा ठुलो पाखण्ड के हुनसक्छ? सुन्दा त मजा त आयो, किनभने त्यो सार्थक अभिव्यक्ति थियो, तर कर्मकाण्डको रूपमा न आयो त्यो पनि। परिवारवाद गरेको कसले हो त? मन्त्री पदमा मान्छेलाई चाहिँ ललिपप गरेर क्रान्तिको चाहिँ रुझानलाई भुत्ते बनाएको कसले हो त? जनार्दनले हो र? त्यो त प्रचण्डले नै गरेको।
बाबुरामहरूले नै गरेको। अब केटाकेटीमाथि दोषारोपण गरेर कसरी चाहिँ वस्तुलाई लक्ष्यमा पुर्याउन सकिन्छ त? त्यसकारण मैले भनेको एउटा कर्मकाण्ड हो। कर्मकाण्डबाट हामीले त्यत्रो अपेक्षा गर्नुको पनि केही अर्थ बन्दैन। अर्थ त्यसलाई त्यसरी विषयवस्तु बनाउनतिर लाग्यो भने हाम्रो दृष्टिकोण पनि कर्मकाण्डीय हुन पुग्छ, त्यतातिर हामीले लाग्नु मैले देख्दा हुँदैन।
तर दस्तावेजीकरणका हिसाबले हेर्ने हो भने कर्मकाण्ड एउटा कुरा हो, तर दस्तावेज पनि महत्त्वपूर्ण हुन्छ। पार्टीको दस्तावेज जस्तो कर्मकाण्ड गरे पनि कर्मकाण्ड विधि पुर्याएर गरो कि नपुर्याइ गरो भन्ने कुराको पनि अर्थ हुन्छ भन्छन्। त्यसमा सत्तापक्ष र प्रतिपक्षको दुईटै दलको केन्द्रीय कमिटीको बैठक हामीले हेरियो। त्यसमा सत्तापक्ष जतिको गतिशीलता पनि देखिएन प्रतिपक्षमा, प्रतिपक्षको प्रतिवेदन र दस्तावेजमा भन्ने खालका कुराहरू पनि छन्। कतिपयले सत्तापक्ष चाहिँ अत्यन्तै अव्यवहारिक ढङ्गले आयो दस्तावेजमा पनि, व्यवहारमा पनि, पार्टीभित्रको अन्तर्कलहमा पनि भन्ने आलोचना पनि छ। त्यसलाई अलिकति हेर्नुपर्दा कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब त्यो हो, अब मैले भनेको छु नि प्रचण्ड अलिकति गतिशील नेता छन्, केपी ओली चाहिँ अलिकति अडैल प्रकृतिका व्यक्तिवादी छन्, स्वेच्छाचारी अहङ्कारी छन् भन्छु नि मैले। अब त्यो कुरा के हो भनेर मूल्याङ्कन गर्ने वास्तवमा जीवन्त पार्टी बैठकको अर्थ हुन्छ। जस्तो केहीलाई निकालियो, भीमरावलाई निकालियो, 50 वर्षको राजनीतिक लगानी भएको एउटा कार्यकर्तालाई पार्टीबाट निकाल्नु भनेको त पार्टीको एउटा ठुलो क्षति हो नि त। अब अरू दुईजना महिला नेत्रीहरूलाई पनि निकाल्ने कुरा भयो, जरुरी पऱ्यो भने अझै निकालिन्छ भन्नेतिर उनी गइरहेछन्। अनि किन भन्ने प्रश्न उठाउनु पर्यो नि त अन्य सहभागी केन्द्रीय सदस्यहरूले, त्यो त सुनेनौँ हामीले। एकोहोरो ओलीले दस्तावेज प्रस्तुत गरे, प्रचण्डले चाहिँ प्रस्ताव गरे, अलिकति तितो पोखे उठेर हिँडे। कर्मकाण्डै त हो नि यो। हामीले त छलफल गर्न सक्नुपर्छ इतिहासको निर्मम समीक्षा। जस्तो प्रचण्डले आफ्नो अभिव्यक्तिमा हामी हिजो मर्नको लागि चाहिँ प्रतिस्पर्धा गर्थ्यौँ, अब अहिले हामी पदको लागि प्रतिस्पर्धा गर्ने भएका छौँ। काङ्ग्रेस एमाले जस्तै भएका छौँ। ओलीहरू यिनीहरूबाट बाहिरिएको हुनाले काङ्ग्रेस एमाले हुनबाट हामी बच्यौँ भनेको छ। त्यसो भने प्रचण्डले भोलि चाहिँ काङ्ग्रेससँग गठबन्धन गर्दैन नि त। के लक्ष्य हो त प्रचण्डको? क्रान्ति नै हो त। यस्तो भ्रान्ति खडा गरेर मान्छेलाई चाहिँ दिग्भ्रमित गर्नु त आफैमा आपत्तिजनक हुन्छ नि त। यस्तो के गरेको भनेको नि यिनीहरूले। त्यस कारण जताबाट हेर्दा पनि मैले देख्दा यो कर्मकाण्ड हो। कर्मकाण्ड आजको आवश्यकता होइन। आजको आवश्यकता भनेको त मुलुकलाई कसरी आत्मनिर्भर बनाउने, त्यसको लागि कसरी चाहिँ मुलुकलाई औद्योगिकरणमा लैजाने, त्यो हो नि त। त्यो गर्यो भने मात्रै राजस्व पनि बढ्ने भयो, रोजगारी पनि बढ्ने भयो, व्यवस्थाप्रतिको आस्था पनि बढ्छ। कर्मकाण्ड भनेको त्यो हो नि त। खालि यता उता गरेर भाषण मात्रै गरेर व्यवस्था बलियो हुन्छ त। अब अहिले केपी ओली भन्छन् व्यवस्था पनि ठिक छ, अवस्था पनि ठिक छ, त्यो सत्य कुरा हो त। त्यो कुरालाई फोरफार गर्नु पर्यो नि त बैठकमा। केन्द्रीय सदस्यहरूले तीमाथि चाहिँ अब निर्मम भएर प्रश्न उठाउनु पर्यो। पार्टीभित्र मूल्याङ्कनको विधि छैन। अब त पार्टीबाट कारवाही गर्ने विधि पनि पारदर्शी भएन। भीमरावलमाथि के भयो त त्यस्तो? हामीले देख्दा केपीसँग प्रतिस्पर्धा गरेको हुनाले उनले डन्डा भोग्नु पर्यो, यही हो हामीले देख्दाखेरि। काङ्ग्रेस जतिको पनि भएन त्यसो हो भने त प्रतिस्पर्धीलाई डाँडा कटाइदिने। काङ्ग्रेसले त प्रतिस्पर्धीलाई पनि यथोचित स्थान दिएर राख्छ, सरकारमा पनि भागबन्डा दिन्छ। हामी त्यो भागबन्डाको पक्षमा छैनौँ, हाम्रो कुरा यो हो। तर उनीहरू त भागबन्डैबाट त्यहाँ आएका छन्। नेता त्रय भन्छन्, कहिले वरिष्ठ नेता भन्छन्, अध्यक्ष भन्छन्, उपाध्यक्ष भन्छन्। त्यस्तो नि हुन्छ कम्युनिस्ट पार्टीमा। कम्युनिस्ट पार्टी भनेको बहुपदीय हो र कम्युनिस्ट पार्टी भनेको त एकल पदीय केन्द्रीकृत नेतृत्व कम्युनिस्ट पार्टीको सङ्गठनात्मक सिद्धान्त भनेको चाहिँ त्यो हो। त्यहाँ त छैन नि त पार्टीहरू अहिले त। भनेपछि अहिले उनीहरू कहाँ छन् त भन्दा बहुलवादमा छन्, बहुपदमा छन्, बहुविचारमा छन्। अनि त्यहाँ त बहुविचारहरू र बहुप्रवृत्तिहरू त आउँछन् आउँछन् नि। बहुदलीय जनवाद भनेको छ उनीहरूको, एमालेको कुरा गर्ने भने बहुदलीय जनवाद भनेको के हो त? एकभन्दा बढी दलको कुरा आयो। जनवाद भनेको प्रजातन्त्र हो, लागेको कुरा नै भन्न नपाइने कसरी बहुदलीय जनवाद हुन्छ त? योलाई यथोचित विचार विमर्श गर्ने गरी मिटिङहरू सञ्चालन भएको हकमा सही नै हुन्छ, गलत हुँदैन। तर यिनीहरूको हकमा चाहिँ जति गरे पनि यिनीहरू चाहिँ पदखोर र बेइमान मान्छे हुन् भन्ने चाहिँ तलको बुझाइ त्यो छ। होइन है, हामी पदखोर र बेइमान होइनौँ, हामी पद पनि छोड्न सक्छौँ। हाम्रो मुख्य मुद्दा भनेको चाहिँ जनता, देश, पार्टी परिवर्तन, यिनीहरूको भाषामा क्रान्ति भनौँ न, त्यो हो हाम्रो मुख्य चाहिँ भन्ने विश्वसनीयता दिनेतर्फ बैठक अभिमुखीकृत हुन्छ भने त्यसमा विचार विमर्श गर्न सकियो। होइन भने त कर्मकाण्डै त हुन्छ नि त्यो। के हुन्छ, जति मिटिङ गरे पनि केही पनि परिणाम आएन भने हुन्छ के त त्यहाँ? केही पनि अर्थ हुने जस्तो लाग्दैन मलाई त।
डाक्टर साहब, अहिलेको राजनीतिमा ठ्याक्कै प्रचण्डको भूमिका चाहिँ के पाउनुहुन्छ तपाईँ? प्रतिपक्षको भूमिका अहिलेको तपाईँ कस्तो पाउँदै हुनुहुन्छ?
होइन, उनको भूमिकै छैन क्या, उनको खालि उनलाई चाहिँ त्यो पदमा रस भिज्यो, सजधज अनि साइरन बजाउने, प्रचारमा आउने, त्यसमा रस भिजेको छ। अब अहिले पनि उनीहरू चाहिँ यताउता भन्छन्, अब प्रचण्ड राष्ट्रको अभिभावक भन्छन्, प्रचण्ड राष्ट्रको अभिभावक हुन् त, पार्टीको त अभिभावक हुन सकेनन्, राष्ट्रको अभिभावक हुन् त प्रचण्ड। पार्टीभन्दा परतिर आफ्नो वरिपरि घुम्नेभन्दा परतिरसँग भेटघाट त गर्दैनन्। राजासँग त दर्शन भेटमा आयो भने बरु पाउँथे भक्तहरूले, अहिले त्यति पनि होला जस्तो लाग्दैन मलाई। मैले नै एकचोटि भेटौँ न भनेको कति वर्ष, 10 वर्ष भयो कि कति वर्ष भइसक्यो। कसरी राष्ट्रको अभिभावक हुन् त प्रचण्ड? मोलतोल, लेनदेन, कहाँ फाइदा हुन्छ कहाँ घाटा हुन्छ, छोरा छोरी बुहारी यस्तोको वरिपरि मात्रै घुमेको देख्छु त प्रचण्ड म। र सबैलाई त्यस्तै वरिपरि घनचक्कर गराउने प्रवृत्ति नै हाबी देख्छु र पदको लागि प्रतीक्षा गरेर बस्ने एउटा नेता जस्तो ठान्छु म प्रचण्डलाई। अरूभन्दा उनको अभिव्यक्ति अलिकति राजनीतिक हिसाबको हुने हुनाले अरूभन्दा अलिकति गतिशील भन्न ठान्छु म। केपी ओलीको अभिव्यक्तिमा काहीँ पनि राजनीतिक एउटा सुगन्ध आउँदैन क्या, अर्कालाई घोच पेच छेडछाड तुक्का ताक्का यस्तो मात्रै आउँछ। प्रचण्डमा यस्तो हुँदैन। जस्तो हिजै पनि त्यहाँ भने हामी हिजो जनयुद्धका बेलामा मर्नको लागि प्रतिस्पर्धा गर्थ्यौँ, अब अहिले हामी पदको लागि प्रतिस्पर्धा गर्ने भएका छौँ। जो मान्छे जति बढी मन्त्री भयो र जति ठुलो पदमा गयो ऊ सबैभन्दा बढी असन्तुष्ट। कङ्क्रिट कुरा भएन। त्यो पदको लागि मरिहत्ते गर्ने मान्छेले त आत्महत्या गरे हुन्छ नि यो सुन्दाखेरि त। तर त्यसलाई पनि उनीहरूले हाँसेर किन उडाइदियो भने यसको नमुना त तिमी नै हो नि कमरेड भन्छ नि त, बोलेर नसके पनि मनले त भन्यो नि त। प्रचण्डले यो सब गरेको त्यही प्रधानमन्त्री पदको लागि त हो नि होइन? त्यही कपी गरेको जनार्दनले अनि त्यही कपी गरेको रमेश मल्लले, यही हो नि त कुरा त। उनीहरूको प्रतिस्पर्धा के भने को चाँडो मन्त्री हुने, कसले चाहिँ गृह मन्त्रालय पाउने र घरमा काठमाडौँमा ठुल्ठुला घरहरू हाल्ने, छोराछोरी विदेश पढाउने, यति होइन कुरा। अनि यही थियो त जनयुद्धको स्पिरिट हिजो। अनि त्यसमा चाहिँ के भन्छन् त प्रचण्डहरू, के कुरा आयो त त्यसमा? बैठकमा ती कुरा उठे कि उठेनन् त? मैले देख्दाखेरि त ती कुराहरू त त्यहाँ त छेउ छँदै छैन। त्यसै कारण मैले भने यो कर्मकाण्ड हो। कर्मकाण्डले त के नतिजा दिन्छ र?
डाक्टर साहब, अब मुख्य केन्द्रमा सबैको पद र सत्ता, स्वार्थ, परिवार नै छ सबैको। त्यसभित्र नेपाली काङ्ग्रेस कस्तो अभ्यास गरिराखेको छ अहिले? नेपाली काङ्ग्रेसको भूमिकालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? किन पार्टीभित्र त्यहाँ पनि बवन्डरै छ भन्ने चर्चा छ बाहिर।
अब नेपाली काङ्ग्रेस मौनतामा रमाउने पार्टी देखियो, किनभने त्यसको नेता मौन बस्छ, बोल्नमा रमाउँदैन क्या। नेपाली काङ्ग्रेसको नेतृत्व मौनतामा रमाउँछ। विदेशीले पनि थाहा पाए क्या र दोस्रो नेतालाई वेस्टमिनिस्टरमा भाषण दिन बोलाएको छ अरे भनेर सुन्छु। अब उनीहरू वैकल्पिक नेतृत्वको बारेमा विदेशीहरू पनि सोच्दै गरेको देखिन्छ। त्यहाँबाट शेखर कोइराला अलिकति सुमर्ने विदेशीहरूको यो चालबाजी जस्तो लाग्छ। अब जहाँसम्म काङ्ग्रेसभित्रको अन्य कुरा छ, उनीहरूको अलिकति यिनीहरूको भन्दा अलिकति उदारवादी सङ्गठनात्मक एउटा आचरण भएको हुनाले डन्डा चलाएको चाहिँ देखिँदैन। अघि पनि भनियो, प्रतिस्पर्धा गर्ने त शेखर कोइराला हुन् देउपासँग, उनको नियति भीमरावलको जस्तो त भएन नि त। न जनार्दनले जस्तो आछु आछु नै गगन थापाहरूले बिहोर्नु पर्यो, जबकि खुल्लम खुल्ला संसदीय दलको नेता फेर्छु भनेर हिँडेका थिए।
अहिले प्रचण्डको कुरा त्यसरी गर्ने हो, केपी ओलीको कुरा त्यसरी गर्ने हो भनेदेखि त्यहाँ गरी खान पाइँदो हो त। यो हिसाबले उदारवादी पार्टी भनेको उदारवादी नै हुन्छ भन्ने दृष्टान्त दिन्छ नेपाली काङ्ग्रेसले। र त्यही अनुसारका सुती खेतीहरू आखिर आधारभूत रूपमा त त्यो पनि त्यही हो, जसले छोरी बुहारी स्वास्नी बोकेर बनाएर हिँड्छ त्यो पार्टी त प्रजातान्त्रिक हुने भन्ने त कुरै आउँदैन। आधारभूत रूपमा त त्यही कुरा हो। तर अब अभिव्यक्तिमा आचरणमा यसो हेऱ्यो भने उसमा उदारता देखिन्छ। अनुशासनको नाममा भिन्न मतलाई डन्डा लगाउने कम्युनिस्ट भनाउँदाहरूको जस्तो काङ्ग्रेसमा देखिएको छैन। रापरपाईमा त डन्डा लगाउने कुरा हुन्छ भन्छन्, डन्डा त उठिहाल्दो रहेछ नि त। त्यसकारण काङ्ग्रेसको यिनीहरूको भन्दा अलिकति उदारमना आचरण व्यवहार चाहिँ हुन्छ, तर आधारभूत रूपमा त्यहाँ पनि पदकै कुरा हो, अब प्रतिष्ठाकै कुरा हो, तेरो मेरोकै कुरा हो। होइन भने त मूलभूत कुरा उठाउनु पऱ्यो नि, टु टर्मको सिस्टममा जानु पऱ्यो। अब अहिले संविधान संशोधनबाट अब बहुमतबाट प्रधानमन्त्री हुने प्रणाली जस्ता कुराहरूमा उनीहरू बहस गर्दैछन्। टु टर्ममा चाहिँ किन नगए त उनीहरू? भनेपछि उनीहरू यसलाई वीरता बनाउन चाहन्छन्। राजनीति पनि वीरता हुन्छ र भने दल पनि चाहिँ बपौती हुन्छ र, लोग्नेपछि स्वास्नी, स्वास्नीपछि छोरो, त्यस्तो पनि लोकतन्त्र हुन्छ र भने यो त तत्त्व कुरा हो नि त। यो त लोकतन्त्र भनेको चाहिँ योग्यताक्रम हो। खोइ त योग्यताक्रम? जस्तो काङ्ग्रेसकै कुरा गर्ने भने देउपापछि को त कुनै छ त त्यहाँ? हानाहान गर्दै लाँदाखेरि जो भयो भयो, त्यो स्थितिमा अहिलेसम्म व्याप्त देखिन्छ नेपाली काङ्ग्रेस पनि। प्रकारान्तरमा गएर त शशाङ्क कोइराला हुने होला मैले देख्दाखेरि, आखिर त्यहाँ पनि विरासत चल्छ। अब अहिले तिनवटा नेताका छोराहरू एकतिर भने जस्तो अलिअलि देखिँदैछ। नेतात्रय, जसरी बाबुहरू नेतात्रय थिए, हामी पनि नेतात्रय भएर काम चलाउँ भन्नेतिर देख्दाखेरि त त्यहाँ पनि नेतात्रय भनेपछि त न गगन न शेखर, नेतात्रयबाट नै एउटा नेतृत्व आउने जस्तो देखियो
कि त प्रकाशमान कि त शशाङ्क भन्नेतिर गएको कुरो।
गयो नि त। नेतात्रय विमलेन्द्र, प्रकाशमान र चाहिँ शशाङ्क भन्नेतिर गयो भनेपछि कुरा त त्यही हो त्यहाँ पनि। त्यसकारण आधारभूत रूपमा त यिनीहरूमा केही नै फरक छैन। किन खान्ते पिन्ते कुरा हो यो। जब खान्ते पिन्ते राजनीति, जब राजनीति खान्ते पिन्तेमा केन्द्रित हुन्छ भनेपछि त्यो त कर्मकाण्डभन्दा बढीतिर केही पनि भएन नि त। जस्तो ऊ हेरौँ न चाहिँ क्यानाडामा, अब क्यानाडा अमेरिकामा गाभ्ने कुरा गर्न थाल्यो ट्रम्पले, के गर्ने त भन्ने कुरा ट्रुडोमाथि जो बालवाला प्रधानमन्त्री थिए तिनका कार्यकर्ताको पनि ठुलो हिस्सा अमेरिकासँग मिल्नेपट्टि छ अरे त्यहाँ जनताहरू पनि। त ट्रुडोको पार्टी चाहिँ को ठुलो हिस्सा चाहिँ अमेरिकासँग मिल्नेपट्टि छैन अरे। तर अब ट्रम्पले औँला उठाइदिइसके क्या हो, राजीनामा दिनुपर्ने स्थिति आयो। अब नीतिमा चलेको नेतृत्वमा यस्ता कुराहरू हुन्छन्। अब हाम्रो यहाँ त आज पनि भ्रमण भोलि पनि भ्रमण भनेको हुन्छ। भ्रमण पायो भने एउटा धारणा बन्छ, भ्रमण पाएन भने अर्को धारणा बन्छ। अनि भ्रमण पायो उसको तुष्टि भयो भने एउटा धारणा बन्ने, भ्रमण पाएन उसको तुष्टि भएन भनेदेखि अर्को धारणा बन्ने। राष्ट्रमाथि बेमानी भएन, भोलि केही चुनौती बेहोर्नुपर्ने स्थिति आयो भने त उसले मात्रै बेहोर्ने, राष्ट्रले बेहोर्नु पर्ने हुन्छ नि। जस्तो 72 सालको संविधान जारी गरे, नाकाबन्दी त देशले बेहोर्नु पर्यो नि। चुचे नक्सा उनीहरूले चाहिँ हिजो हटाए आज ल्याउँछु भन्छन्, क्षति त नेपालीले बेहोर्नुपर्छ नि त। अब प्रधानमन्त्रीले भ्रमणको लागि निम्तो पाएन भने त देशको हुर्मत हो नि त्यो त। उनीहरूले ओली भनेको हाम्रो हो, ओली भनेको मै हुँ भनेर बुझेको, त्यो कुरा सत्य होइन नि। ओली भनेको यो देशको प्रधानमन्त्री हो, उसको मान सम्मान चाहिँ हुने नहुने कुरा चाहिँ नेपालको मान सम्मानसँग चाहिँ सम्बन्धित हुन्छ। त त्यति पनि थाहा नपाउने चाहिँ कसरी राजनीति हुन्छ त? त्यो कुरा चलिरहेछ हाम्रो देशमा।
डाक्टर साहब, यो जुन खालको चलेको छ अब यो चल्न नसक्ने ठाउँमा गयो, यो प्रवृत्तिले हुँदैन। अब यो देशको गरिमा पनि भएन, राष्ट्र र जनताको अस्तित्वमाथि पनि प्रश्न आयो। त्यसले गर्दाखेरि अब चाहिँ यही अवस्थामा रहँदैन भन्ने एउटा पङ्क्ति पनि छ। नरहेर के हुन्छ त अब तत्काललाई भन्ने सवालमा मान्छेहरू अब राष्ट्रिय सहमतिको सरकारको कुरा गरिराखेका छन्। किनभने सबै दलहरूभित्र विभाजन र विद्रोहको स्थिति छ। माओवादीभित्र, एमालेभित्र, काङ्ग्रेसभित्र सबैतिर एक खालको असन्तुष्टि छ। पार्टीको आन्तरिक अवस्था पनि जर्जर छ। त्यसकारणले अब कोही काहीँ एक्लै हिँड्ने या एक्लै अर्कालाई बाहिर राखेर जाने सक्ने अवस्थामा छैनन्। त्यसकारण अब राष्ट्रिय सहमतिको खिचडी पाक्छ, यस्तो तर्क पनि मान्छेहरू गर्दैछन्। अहिले तत्काल त्यस्तो परिस्थिति छ डाक्टर साहब, देख्नुहुन्छ त्यस्तो?
होइन, अब त्यो त एउटा आत्मरति मात्रै हुन्छ। राष्ट्रिय सहमति भनेपछि पनि को को बिचमा भएको राष्ट्रिय सहमति भन्ने त, त्यसमा हामी अटाउने कि नअटाउने त? उनीहरूको राष्ट्रिय सहमति भनेको तिनै चलन चल्तीका 8-10 वटा दलहरू भित्रका गुटका मान्छेहरूलाई,
आलो पालो खाइआएकाहरूको सहमतिलाई राष्ट्रिय सहमति भन्ने होला।
अनि त्यस्तो त राष्ट्रिय सहमति नै हुन सक्दैन नि त। त्यस कारणले यो प्रश्न नै होइन। प्रश्न भनेको यो असन्तुष्टि व्यक्त गर्ने लाइक माइन्डेडहरू एक ठाउँमा हुनु पर्यो, त्यो एउटा विकल्प हुन्छ। हामी त्यसरी लाइक माइन्डेडहरू नआउँदासम्म यिनीहरूको नै आलीमुहाली चल्छ, उनीहरू ठिक भइदिए हुन्थ्यो भन्ने कामना छ हाम्रो।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।